नमस्कार, तपाईहरुलाई स्वागत छ मेरो कार्यक्रम कुरा गरौँमा। आज मैले विशेष एउटा छोरी लिएर आएको छु जो एडभोकेट पनि हुनुहुन्छ, साथै पञ्चायत सदस्य पनि हुनुहुन्छ। अनि छोरीहरूको जीवन सङ्घर्ष हामी सुन्नेछौँ। मेरो सोमा स्वागत छ बहिनी पूजालाई। म तपाईँलाई खदा लगाएर स्वागत गर्न चाहन्छु। तपाईँको छोटो परिचय दिनुहोस् न।
Thank you. म पूजा लोहार, दुधे निवासी। पेसामा मेरो एडभोकेट हो अनि साथै म सेन्ट मेरिज थ्रीको ग्राम पञ्चायत मेम्बर। धन्यवाद तपाईँलाई, तपाईँको सोमा मलाई बोलाउनु भयो।
छोरी चेलीलाई समाजमा लामो समयदेखि एउटा डिफ्रेन्ट नजरले हेरिन्छ अनि छोरी चेलीहरू अघि बढ्दा फेरि साह्रो समाजले प्रोत्साहन पनि गर्दैन अनि सपोर्ट पनि नगर्ने स्थितिमा हाम्रो बहिनी एडभोकेट पनि हुनुहुन्छ अनि पञ्चायत सदस्य पनि हुनुहुन्छ। के कसो उहाँको जीवन सङ्घर्ष छ यसो सुनौ न पूजा।
हुन्छ, जीवन सङ्घर्ष भन्दा है, म पेसामा त एडभोकेट छु है, अनि मैले मेरो एडभोकेट फिल्डमा त मैले राम्रै गरिरहेको छु है, तर पनि सङ्घर्ष अझै पनि जीवनमा चलिरहेको छ है। किनभने हामी एउटा सानो जग्गामा बस्छौँ है, सानो जग्गाबाट हामीलाई अपग्रेड हुनु है, सानो जग्गामा बसेर हामीलाई लाइफमा अघि बढ्नु धेरै सङ्घर्ष पर्छ है। अनि सङ्घर्ष चलि नै रहेको छ, किनभने हामीलाई कतिवटा कुराको एउटा हामी केटी भएको, एउटा नारी भएको उयसमा चाहिँ अब हामीलाई के हुन्छ भने लाइफमा धेरै अपर्च्युनिटी चाहिँ हामी केटीहरूले, एउटा नारीहरूले चाहिँ पाउन सक्दैन रहेछ जस्तो लाग्यो मलाई है। त्यही कारणले नै होला कतिवटा फिल्डमा हामी अब म एउटा एडभोकेट छु, एउटा जिपी मेम्बर पनि हो, अनि धेरै अगाडि बढ्नु सक्थेँ होला है, तर पनि हामी एउटा यस्तो सोच भएको भिडमा बस्छौँ, यस्तो सोच भएहरूको जग्गामा बस्छौँ है, त्यही कारणले गर्दाखेरि चाहिँ अब हामीलाई चाहिँ अगाडि बढ्नु धेरै गाह्रो पर्छ। किनभने जब अगाडि बढ्दै गर्दाखेरि चाहिँ एउटा नारी अगाडि बढ्दै गर्दाखेरि चाहिँ धेरै प्रकारको खुट्टा तान्नेहरू हुन्छ जस्तो मलाई लाग्छ है। किनभने हामी नारीहरू अगाडि बढ्दाखेरि चाहिँ सायद मान्छेलाई अब कतिजनालाई त्यस्तो रुचाउँदैन जस्तो मलाई लाग्छ है, अनि रुचाएको छैन जस्तो पनि लाग्छ। अनि त्यही फिल्डमा चाहिँ मैले अब अहिले सङ्घर्ष चाहिँ गरिरहेको छु क्या।
एउटा मानसिकता हाम्रो समाजमा छ, नारी अथवा छोरी चेली भनेपछि घरको भाँडा धुनुपर्ने, लुगा धुनुपर्ने, घरदेखि बाहिर जानु नपाउने भन्ने एउटा लामो समयदेखि एउटा संस्कार सिर्जना भएको छ, जहाँ मरदले स्त्रीहरूलाई दबाउनुपर्छ अनि नारीहरूलाई चाहिँ अघि बढ्न दिनु हुँदैन भन्ने टाइपको एउटा मानसिकता रहेको कारणले गर्दा न त पहाडको राजनीतिमा ठुलो अहदामा हामी नारी देख्न सक्छौँ, त कुनै पनि जग्गामा नारीहरूलाई अगाडि बढेको हामी देखेका छैनौँ पनि। र हामी भन्छौँ अब पालि युवाको, हामी युवाहरूले एउटा समानताको राजनीति गर्नुपर्छ जसमा नारी के पुरुष सबै युवाहरू अघि आउनुपर्छ भन्ने हाम्रो विचारधारणाले हामी राजनीतिलाई नयाँ राजनीतिक वातावरण बनाऊ भन्दैछु। सो पूजा, तिमीले लामो समयदेखि पहाडको राजनीतिले देखेका छौ, नेताहरू देखेका छौ, गोर्खाल्यान्डको नाममा आन्दोलन देख्यौ, गोर्खाल्यान्डको नाममा रोजीरोटी चलाएको देख्यौ, व्यवस्थाको नाममा घर भरिएको देख्यौ, के भन्छौ राजनीति कसो देख्यौ तिमीले पहाडको?
पहाडको राजनीतिमा चाहिँ मैले के देखिरहेको छु भन्दा है, हुन त मैले मेरो बाल्यकालदेखि नै मैले राजनीति अब मेरो घरदेखि नै सुरु हुन्थ्यो है। मैले राजनीति चाहिँ सानोबाटै चाइल्डहुडबाटै देखेँ है, तर मैले यसो आएर यहाँ पोलिटिक्समा पार्टीमा पसेर राजनीतिलाई हेर्दाखेरि चाहिँ राजनीति चाहिँ अब मैले धेरै प्रकारको देखेँ क्या। अनि मलाई चाहिँ सबैभन्दा पुरा चाहिँ राजनीतिमा अहिले चाहिँ के देखिरहेको छु भन्दाखेरि चाहिँ हाम्रो राजनीतिमा चाहिँ मान्छेहरूको, स्पेसली हाम्रो हिल्समा है, मान्छेहरूको सोच नै परिवर्तन भएको छैन जस्तो लाग्यो मलाई चाहिँ है। हुनु त अब पहिलादेखिको त्यो आइरहेको प्रथा जस्तो हाम्रो राजनीति चाहिँ मान्छेले चलाइरहेको छ है, तर राजनीति चाहिँ एउटा प्रथा होइन जस्तो लाग्छ। राजनीतिमा चाहिँ राजनीति जसरी चेन्ज हुँदै जान्छ मान्छेको मेन्टालिटी पनि त्यसरी चेन्ज हुँदै जानुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
बहिनी राम्रो बोल्छ पनि अनि बहिनी पञ्चायत सदस्य पनि हो अनि सेन्ट मेरी थ्रीको एक सदस्य हो। एग्रेसिभ छ हाम्रो बहिनी, सही कुरोको लागि लड्ने गर्छ। के कस्तो अनुभव छ त बहिनी ग्राम पञ्चायत सम्बन्धी लिएर यसो छोटोमा भनौँ न।
मेरो अनुभव भनिराख्दाखेरि है, म एकदम पोजिटिभ पनि छु, किनभने अब पोजिटिभ पनि भन्छु नेगेटिभ पनि भन्छु है। अनि किनभने तर नेगेटिभ भन्दा बेसी म पोजिटिभमा फोकस गर्छु, किनभने जहाँ पनि अलिकति अब जुनै कुरामा पनि अलिकति नेगेटिभ पोजिटिभ हुन्छ है। मैले पञ्चायतमा के देखिरहेको छु भने हाम्रो पञ्चायती राज आएपछि चाहिँ पञ्चायतमा चाहिँ कस्तो हुँदो रहेछ भन्दा पञ्चायतद्वारा चाहिँ हामीले गाउँको परिवर्तन चाहिँ गर्न सक्दो रहेछौँ। तर हामीले चाहिँ गाउँको परिवर्तन मात्रै गरेर हुँदैन, हामीले आफ्नो ठाउँको, आफ्नो दिमाग, आफ्नो सोचको परिवर्तन चाहिँ सबैभन्दा पहिला गर्नुपर्छ जस्तो लाग्यो है। सङ्घर्ष चाहिँ गरिरहेको छु धेरै, किन भन्दाखेरि चाहिँ पहिला म एउटा सत्तामा थिएँ है, म बीजीपीएम पार्टीको बोर्ड गठनमा म सामेल थिएँ, अहिले म बीजेपीमा छु। किन भन्दाखेरि त्यो पनि परिवर्तनकै लागि हो। पहिला म एउटा बोर्ड गठन, मैले एउटा हाम्रो बीजीपीएमको बोर्ड थियो पञ्चायतमा है, हामीले धेरै कुरा गर्नु खोज्यौँ, धेरै कुरा भन्यौँ है। अनि त्यहाँनिर पञ्चायतमा म सबैभन्दा धेरै बोल्ने थिएँ। चाहे मलाई यो कुरा म्याटर गर्दैन कि बोर्ड गठन कसले गर्यो, सत्तामा को छ, पञ्चायत प्रधान कुन चाहिँ पार्टीको, त्यो कुरा म्याटर गर्दैन मेरो लागि। मलाई के कुरा म्याटर गर्छ लागि सही के हो, गलत के हो, अनि सही कुरा कसरी गर्नुपर्छ, सही कुरा कसरी हुनुपर्छ, हामीले गाउँको परिवर्तन कसरी गर्न सक्छौँ, हामीले पञ्चायतको मेम्बर्सहरूको सोचलाई परिवर्तन कसरी गर्न सक्छौँ, ब्युरोक्रेट्सको सोचलाई हामीले कसरी परिवर्तन गर्न सक्छौँ, हामीले त्यो पैसा पञ्चायतमा आएको फन्डलाई कसरी युज गर्न सक्छौँ एकदम पोजिटिभ वेमा राम्रोसँगले होइन। किनभने पैसा भन्ने कुरा सबैले कमाउँछ, हामीले सबै तरिकाले पैसा कमाउन सक्छौँ, हामी बिजनेस गर्न सक्छौँ, बाहिर जान सक्छौँ, हामीले काम कुरा गर्न सक्छौँ है। तर पञ्चायतको पैसा चाहिँ हाम्रो घर चलाउनुको लागि होइन। पञ्चायतको पैसा चाहिँ सरकारले हाम्रो जग्गालाई परिवर्तन गर्न, जग्गामा हाम्रो के कुराको अभाव छ त्यो कुरालाई पुरा गर्नुको लागि, जुन कुरा हामी पर्सनल मान्छेले डेभलप गर्नु नसक्ने कुरा चाहिँ पञ्चायतद्वारा हाम्रो समाजमा डेभलप गर्ने हो नि त। अनि त्यो पञ्चायतको फन्ड चाहिँ हामी पर्टिकुलर मान्छेको अपग्रेडको लागि होइन है। अनि यो कुराको लागि चाहिँ मैले 3 वर्ष भयो सङ्घर्ष गरेको, 3 वर्ष भयो मैले पञ्चायतमा भनेको, भइरहेको छ, गरिरहेको छ, अझै पनि मैले बोलिरहेको छु। पञ्चायतमा चाहिँ मै मात्रै एउटा मेम्बर यस्तो हो है जो चाहिँ पञ्चायतमा चाहिँ पञ्चायतको डेभलपमेन्टको लागि कुरा गर्छ, पञ्चायतको डेभलपमेन्टको लागि बोल्छ है। हिजो पनि बोलिरहेको थिएँ अनि आज पनि म पञ्चायतको डेभलपमेन्टको लागि बोलि नै रहेको छु।
पहाडमा झन्डा बदलिन्छ, सत्ता बदलिन्छ, तर नेता बदलिँदैन। पहाडमा सधैँ व्यक्तिहरू एउटा सर्कलदेखि अर्को पार्टी, अर्को पार्टीदेखि अर्को पार्टी हुँदै हुँदै सत्ता त्यही बुढोपाका नेतृत्वको हातमा नै घुमिरहेछ। हामी भन्छौँ अब नो, पहाडलाई बदलाउनु हो भने, पहाडलाई गोर्खा जातिलाई टुङ्गोमा पुर्याउनु हो भने युवाहरूको नेतृत्व चाहिन्छ, जो नयाँ सोच हुन्छ। र हामी बार बार भन्ने गर्छौँ अब पालि युवाको। के लाग्छ पूजा, युवाहरू राजनीतिमा आएर युवाहरूले राजनीतिक संस्कार र पहाडलाई परिवर्तन गर्न सक्छ, तिमीलाई के लाग्छ?
हजुर, 100% मलाई चाहिँ लाग्छ, किनभने युवा नै हो जसले चाहिँ परिवर्तन गर्न सक्छ है। किनभने परिवर्तन मतलब सिनियर्सहरूले गर्ने भए, पहिलाको मान्छेहरूले गर्ने भए, पहिलाको पार्टीहरूले गर्ने भए अहिलेसम्म त परिवर्तन भइसक्थ्यो नि त। सत्ता चेन्ज हुनुपर्छ, पार्टी चेन्ज हुनुपर्छ, पोलिटिसियन चेन्ज हुनुपर्छ, नेता चेन्ज हुनुपर्छ भनेको नै परिवर्तनको लागि हो है। जबसम्म एउटा मान्छे त्यो जग्गाबाट हटेर अर्को मान्छेले त्यो ठाउँ पाउँदैन तबसम्म परिवर्तन हुँदैन। किनभने मैले एउटा है यो तपाईँले सोधिराख्दा, तपाईँको मैले च्यानलहरू हेरिराख्दा मलाई के लाग्छ भन्दाखेरि एउटा मैले पहिला एउटा उयो हेरेको थिएँ क्या, एउटा भिडियो हेरेको थिएँ, म धेरै सानो थिएँ त्यतिखेर, स्टुडेन्ट थिएँ। त्यो भिडियोमा चाहिँ के देखाएको थियो भन्दाखेरि चाहिँ हाम्रो मतलब इन्डियाको पोलिटिक्स र बाहिरको एब्रोडको पोलिटिक्सलाई देखाएको थिएँ। बाहिर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एभ्री इयर, एभ्री मतलब 5 इयर्समा मतलब सत्ता चेन्ज हुन्छ, पोलिटिसियन चेन्ज हुन्छ, हाम्रो नेताहरू चेन्ज हुन्छ है। अन्तखेरि उनीहरूको चाहिँ चेन्ज भएको कारणले गर्दा, त्यो जग्गाबाट हटेको कारणले गर्दाखेरि चाहिँ परिवर्तन चाहिँ भइरहन्छ। किनभने सबैजनाको सोच परिवर्तन गर्ने तरिका, सोच्ने तरिका, बुझ्ने तरिका डिफ्रेन्ट हुन्छ है। त्यही भएर चाहिँ परिवर्तन छिटो हुन्छ अरे बाहिरतिर। तर हाम्रो जग्गामा चाहिँ के हुन्छ भने एउटा मान्छे चाहिँ एउटा सिटमा आएर बसेपछि चाहिँ उसले जरा गाँड्छ अरे क्या, अनि त्यो चेन्जै हुँदैन अरे। अन्त हिजो पनि उसले त्यही प्रकारले सोचेको थियो, हिजो पनि उसले त्यही तरिकाले चलाएको थियो, हिजो पनि उसको त्यही मान्छेहरूले चलाएको थियो, अनि आज पनि त्यही तरिका, त्यही सोच, त्यही मान्छे र उसको त्यही मतलब भाइपन्नाहरूले चलाइरहेको थियो, अनि त्यही प्रकारले चलिरहेको थियो। त्यही कारणले गर्दाखेरि चाहिँ चेन्जै भएको थिएन। एउटा सत्तामा आएर बसेपछि चाहिँ हट्नै मान्दैन अरे है। अन्त एउटा बसेको बसेको कारणले गर्दाखेरि चाहिँ त्यही सोचले चलाएको कारणले गर्दाखेरि चाहिँ परिवर्तन हुनै सकेको छैन अरे। त्यही भएर चाहिँ मलाई चाहिँ लाग्छ सत्ता चाहिँ चेन्ज हुनुपर्छ, अनि चेन्ज हुँदाखेरि चाहिँ युवाहरूलाई पालो दिनुपर्छ, किनभने युवाको चाहिँ सोच्ने तरिका नै डिफ्रेन्ट हुन्छ।
सबैले भन्ने गर्छ चुनावै पछि अब पालि युवाको, तर चौकी र सत्तामा बस्न दिँदैन युवालाई।
हामी भन्छ अब लडाइँ गर्नुपर्छ पहाडमा। युवाहरू कसै नेतालाई भगवान मानेर कसैको झोले भएर बस्ने समय गएको छ। अब युवाहरू आफ्नो भाग्य निर्माण गर्न अघि आउनुपर्छ। र धन्यवाद पूजा, तिमीसँग एउटा बहुमूल्य समय बिताउने मौका पायो। म तिमीलाई सानोबाट मायाको चिन्ह दिन चाहन्छु। मैले यसमा लेखेको छु, चुनौतीहरूको बिचमा पनि अगाडि बढ्ने तपाईँको जाँगरलाई सलाम, युवाहरूको आँट, आत्मबल र परिश्रमलाई उच्च सम्मान। जो युवाले हार मान्दैन उसले इतिहास बनाउँछ। अनि मेरो बहिनी पूजा धेरै सङ्घर्ष गर्छ, लडाइँ गर्छ, सहीलाई सही गलतलाई गलत भन्ने सङ्घर्ष गर्ने छोरी हो। अनि समाजमा छोरीहरू अघि बढ्नुपर्छ भनेको ठुलो ज्वलन्त उदाहरण पनि हो। यसरी छोरीहरू अघि बढ्दै जानुहोस्, चेलीबेटीहरू अघि बढ्नुहोस्, हामी तपाईँसँग रहन पाऊँ भन्ने तपाईँको उज्यालो भविष्यको निम्ति बेस विशेष साथमा सानोबाट मायाको चिन्ह दिन चाहन्छु म।
Thank you.
अनि अन्तिममा के भन्छ पूजा सबै कुरालाई लिएर?
हुन्छ, म अन्तिममा के भन्छु भन्दाखेरि चाहिँ म तिनवटा कुरा भनेर मेरो कुरालाई अन्त गर्छु है। फर्स्ट कुरा चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ अघिदेखि हामीले भनिरहेको थियौँ युवा अघि बढ्नुपर्छ भन्दा, किन भन्दाखेरि चाहिँ युवा अघि बढाउनुपर्छ भन्ने पनि एउटा कारण छ है। किन भन्दाखेरि चाहिँ युवाको सोच चाहिँ जेनेरेसन अनुसार चेन्ज हुन्छ है। अनि हाम्रो चाहिँ परिवर्तन गर्नुको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ के चेन्ज हुनुपर्छ भन्दा हाम्रो मान्छेको चाहिँ मेन्टालिटी चेन्ज हुनुपर्छ। हाम्रो मेन्टालिटी के छ भने कसै अगाडि बढेको देख्दैछ भने चाहिँ उसलाई कसरी हुन्छ तानेर जहाँ जहाँ थियो त्यहीँ पुऱ्याउने कि त उसलाई फ्याँकिदिने, त्यो सोच चाहिँ हाम्रो हुन्छ है। अनि परिवर्तन गर्नु हामी अगाडि आउँदाखेरि चाहिँ त्यस्तो खालको सोच लिएर हामी अगाडि बढेको छ भने चाहिँ हामी कहिले पनि अगाडि बढ्नु सक्दैनौँ। किनभने अगाडि उही मान्छे बढ्छ जसको चाहिँ सोच चाहिँ मेन्टालिटी चाहिँ ब्रोड हुन्छ, त्यो पनि मेन्टालिटी ब्रोड हुन्छ, उहाँहरू मात्रै अगाडि बढ्न सक्छ है। अन्त युवालाई चाहिँ हामीले त्यही कारणले अगाडि बढाउनुपर्छ किनभने युवाहरूको मेन्टालिटी चाहिँ अलिकति ब्रोड हुन्छ है। अनि सेकेन्ड कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँहरूले मलाई चिन्नुहुन्छ है, म पूजा लोहार, मेरो बाबा झुलन लोहार हुनुहुन्थ्यो है। अनि म चाहिँ के भन्न चाहन्छु भन्दा हामीले परिवर्तन गर्दाखेरि चाहिँ गाउँ ठाउँ हाम्रो मतलब कन्ट्री हामी त्यो सबैभन्दा पहिला त्यो सबैलाई चेन्ज गर्नुभन्दा पहिला चाहिँ हामीले आफ्नो जग्गा हाम्रो ठाउँलाई चेन्ज गर्नुपर्छ है। अनि म चाहिँ के भन्न चाहन्छु भने हामीले तपाईँहरूले अब चिन्नुहुन्छ है, मेरो बाबा झुलन लोहार जो चाहिँ सामाजिक अब मतलब सोसल वर्कर हुनुहुन्थ्यो, सामाजिक धेरै काम गर्नुहुन्थ्यो है। अनि उहाँ चाहिँ कस्तो खालको थियो भन्दाखेरि चाहिँ जो चाहिँ अहिले हामी चाहिरहेको छौँ हाम्रो मेन्टालिटी कस्तो हुनुपर्छ पोलिटिक्समा, पार्टीमा युवाहरूको सोच कस्तो हुनुपर्छ भनेर हामीले भनिराख्दाखेरि चाहिँ हाम्रो बाबाको सोच चाहिँ त्यस्तै थियो। हाम्रो बाबा बितेर जानुभयो तर उहाँले एउटा फाइनेन्सियल केही पनि राख्नु भएको थिएन, हाम्रो बाबाको ब्याङ्क ब्यालेन्स केही पनि थिएन। हाम्रो बाबाले थ्याङ्कफुल्ली एउटा घर हामीलाई बनाइदिनु भएको थियो है। त्यो घर बाहेक चाहिँ हाम्रो केही पनि छैन। किन भन्दाखेरि चाहिँ हाम्रो बाबा चाहिँ धेरै वर्ष अगाडिदेखिको उहाँको मतलब एकदम युवाको टाइमदेखिको बाबाले पोलिटिक्स गरिरहनु भएको थियो। बाबा सत्तामा हुनुहुन्थ्यो, पैसा पनि धेरै कमाउनु भयो बाबाले है। तर बाबाले पैसा कमाउनु भयो भनेर हामीले धेरै कुरा सुनेको थियौँ, तर बाबाको हाम्रो एउटै मात्रै घर छ अनि ब्याङ्क ब्यालेन्स पनि केही पनि छैन। किन भन्दाखेरि चाहिँ मैले अहिले देखिराख्दा चाहिँ हाम्रो बाबाले चाहिँ समाजसेवा चाहिँ धेरै गर्नुभएको थियो रहेछ है। अनि म चाहिँ के चाहन्छु भन्दाखेरि चाहिँ अब हामी बाबाको छोरी हुनुको नाताले चाहिँ हामीमा त्यो अलिअलि त्यो गुण चाहिँ छ है। हाम्रो परिवारले हामी समाजसेवा गर्छौँ, किनभने हाम्रोमा त फाइनेन्सियल हाम्रो सबै कुरा छ, हाम्रो घरमा गाडी घोडा कामदाम सबै छ है। तर हामीलाई चाहिँ के चाहिन्छ भन्दा चाहिँ गाउँको परिवर्तन चाहिँ हामी चाहन्छौँ है। अनि हाम्रो बाबा जस्तो मान्छे चाहिँ दुधेमा जन्मियो भने चाहिँ गाउँको परिवर्तन चाहिँ अझै राम्रो तरिकाले हुन्छ जस्तो लाग्यो है। अनि म चाहिँ के चाहन्छु भन्दाखेरि चाहिँ झुलन लोहार चाहिँ मेरो घरमा चाहिँ होइन, दुधेमा फेरि एउटा जन्मिनुपर्छ जस्तो लाग्यो। त्यो चाहिँ झुलन लोहार भनेको होइन नि, त्यस्तो सोच विचार भएको मान्छे चाहिँ फेरि पनि जन्मिनुपर्छ जस्तो लाग्छ है। अनि अर्को थर्ड कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ मैले गाउँको परिवर्तन भनिरहेको छु बारम्बार है। म जब फर्स्ट पनि इलेक्सनमा इलेक्ट भएको थिएँ है, मेरो सोच र मेरो के थियो भन्दाखेरि चाहिँ हाम्रो गाउँलाई परिवर्तन गर्ने मेरो सोच थियो है। अनि अहिले पनि म के भन्न यो तपाईँको च्यानल थ्रु चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ मलाई चाहिँ यस्तो युवाहरूको खाँचो छ है। म त पञ्चायतमा बोलिरहेको छु, पार्टीमा छु, म जहाँ गएँ त्यहीँ म बोलिरहेको हुन्छु आफ्नो गाउँको लागि, हाम्रो दाजुभाइहरूको निम्ति, हाम्रो अनइम्प्लोइड युवाहरूको लागि म धेरै बोलिरहेको छु है। तर म चाहिँ अहिले चाहिँ के चाहन्छु भन्दाखेरि चाहिँ यस्तो युवाहरू चाहिँ हामीसँग जोडोस् जसले चाहिँ गाउँको परिवर्तन गर्न सक्छ है। जस्तै अब हाम्रो गाउँमा हामीलाई हस्पिटल चाहिएको छ, हामीलाई स्कुल चाहिएको छ धेरै कुरा हाम्रो गाउँमा हामीलाई चाहिएको छ, बाँध चाहिएको छ है। अनि त्यति मात्रै भएर हुँदैन है। हामीले बाहिरतिर देखिरहेको हुन्छौँ हाम्रो ओल्ड एजहरूलाई एउटा कुनै कुरामा फिल्डमा बिजी गराउँदो रहेछ है। हाम्रो युवाहरूलाई स्पोर्ट्समा, कोही स्पोर्ट्समा एक्टिभ हुन्छ, कोही एजुकेसनमा एक्टिभ हुन्छ, कोही सिङ्गिङ डान्सिङ, कोही आर्टमा एक्टिभ हुन्छ है। हामी चाहिँ यस्तो खालको एउटा बोर्ड बनाउँ जस्तो मलाई लाग्छ है। मैले यो धेरै वर्ष अगाडिदेखिको सोचिरहेको छु है। अनि यो प्लेटफर्मलाई चाहिँ मैले युटिलाइज गरेर यो कुरा भन्न खोजेको चाहिँ किन भन्दाखेरि चाहिँ तपाईँको प्लेटफर्म चाहिँ धेरैजना युवाहरूले हेर्नुहुन्छ, तपाईँबाट धेरै युवाहरू एक्टिभ अब इन्करेज भएको छ है। अनि यो प्लेटफर्मलाई मैले युज गरेर चाहिँ म त्यो युवाहरूलाई चाहिँ आफूतर्फ म खिच्न चाहन्छु। किन भन्दाखेरि चाहिँ म चाहिँ चाहन्छु कि हाम्रो गाउँमा चाहिँ बाहिरतिर जस्तो डेभलप होस् भनेर, त्यो युवाहरूले एउटा जग्गा पाओस्, एउटा हुन्छ नि स्पोर्ट्स क्लबहरू जहाँ चाहिँ युवाहरू बिजी होस्। त्यो गाँजा ड्रग्सहरू हाम्रो एरियामा धेरै खाइरहेछ युवाहरूले, धेरै बिग्रिरहेछ। किन भन्दा काम कुरा नपाएको कारणले गर्दा उनीहरूको बिजी कुनै कुरामा बिजी छैन युथहरू है। अनि त्यो युथहरूलाई चाहिँ म एउटा स्पोर्ट्स क्लब खोलेर बिजी गराउन चाहन्छु है। अनि यसरी नै मसँग तपाईँहरू अब युवाहरू जोड्नुहोस्, ताकि अब हामीले त्यो युवाहरूको लागि र ओल्ड एजको लागि है एउटा क्लब जस्तो बनाएर चाहिँ उहाँहरूलाई बिजी गराएर चाहिँ मतलब त्यो नराम्रो फिल्डबाट, नराम्रो एक्टिभिटिजहरूबाट चाहिँ दूर गराउन सकौँ भनेर है। हुन्छ, म यति नै भन्न चाहन्छु है। Thank you.
मेरो परिवार र मेरो शाखा सन्तानदेखि माथि उठ्नुपर्छ पहाड। स्वर्ग झुलान लोहार मेरो मामा पनि हुनुहुन्छ। उहाँले गर्नुभएको कामलाई आज पनि हामी गर्व गरेर भन्न सक्छौँ। साँच्चै नै उहाँले म नभएर मेरो समाज, मेरो जातिप्रति समर्पित व्यक्ति हुनुहुन्थ्यो उहाँ। अनि यस्तै समाज जातिप्रति समर्पित युवाहरूको खाँचो छ, जसले गोर्खा जातिलाई टुङ्गोमा पुर्याउन सकोस् भन्ने हाम्रो उद्देश्य स्वरूप फेरि यस्तो युवाहरू लिएर तपाईँको अघि आउनेछु। तबसम्मको लागि मेरो च्यानललाई लाइक, फलो, सब्सक्राइब गर्न नभुल्नुहोस् होला। हेर्दै गर्नुहोस्, कुरा गरौँ।